आज म एकदम रिस उठिरहेको छ गाइज मलाई होइन, एकदम डिसपोइन्टेड छु क्या आज म। And the reason why I'm disappointed, म किन रिस उठिरहेको छ मलाई, एकदम डिसपोइन्टेड छु भन्दाखेरि मैले एक महिना पनि भएको छैन होइन, एक महिना पनि अलिक भएको छैन। त्यो टाइममा चाहिँ मैले मेरो बाइकको पछाडिको चक्का चेन्ज गरेँ, टायर चेन्ज गरेँ। अनि टायर चेन्ज गर्दा मलाई टायर बेच्ने मान्छेले के भनेको थियो भन्दाखेरि एकदम यो राम्रो क्वालिटीको टायर हो दाइ, लानुहोस् राम्रो टिक्छ भनेको थियो। अनि एक महिना पनि भएको छैन किनेको, अनि यसो हेर्छु हावा गएको गएकै गर्छ। अनि त्यसपछि आज त अलिक मजाले हेरेको टायर त पुरै चिरा परेको छ होइन, पुरै चिरिएको छ। अनि यस्तो रिस उठ्यो। अनि बिहानै अब छोरीलाई पनि स्कुल लिएर आउनुपर्ने हुन्छ। अनि त्यसपछि मैले भाइ के हो यो टायर हेर त भनेर भनेको, दाइ यस्तो यस्तो यस्तै हुन्छ, यता यस्तै हुन्छ होइन भाइ, राम्रो तरिकाले तिमीले मलाई राम्रो पैसा लिएर यो टायर बेचेको छौ, तिमीले मलाई यो टायर चेन्ज गरिदेऊ कि त अब कसरी मलाई खुसी बनाऊ, अरू कुरा म जान्दिनँ, नत्र मैले के गर्नुपर्ने छ मैले पनि गर्छु भनेर भने। अनि दाइ अहिले त होइन, अब यो टायर बेच्ने मान्छेलाई म बोलाउँछु पर्खिनु नि त भन। अनि मैले उसलाई के भने, अहिले भाइ म भ्याउँदिनँ, मेरो छोरीलाई स्कुल पुऱ्याउनु पर्ने छ, मेरो क्लास छ, मेरो क्लास सक्ने बित्तिकै आउँछु भन, ल 10 बजे अगाडि आउनु नि त दाइ भनेर भन। अनि उसलाई पनि अब अरू कसैले बेचे रहेछ टायर। अनि अब 10 बज्नु लाग्यो, अब टायरको क्वालिटी यस्तो झुर छ होइन, पुरै चिरा चिरा परिसकेको छ क्या। अब त्यस्तो टायर एक महिना पनि भएको छैन, अब पैसा त्यत्रो हाल्ने कुरो त आउँदैन। अनि अब म त्यो मान्छेलाई भेट्नका लागि जाँदैछु। So let's see what he says. अब उसले मेरो टायर रिप्लेस गरिदिन्छ कि गर्दैन, let's see. Tyre हो भनेर दिएको, यहाँ हेर्नु न, यहाँ पुरै फुटेको छ होइन। अनि अब यसरी राम्रो टायर भन्दै 4000 लिएर अब यसरी डुप्लिकेट एक महिना पनि नटिक्ने टायर त बेच्न मिल्दैन नि त। बाटो पनि हतारको बेलामा चाहिँ यति लामो लाग्छ होइन, अब अरू बेला चाहिँ छिट्टै आए जस्तो लाग्छ। अब यसरी अलिक हतारमा हुँदाखेरि चाहिँ बाटो पनि कति लामो लाग्ने भने नि, कति धेरै। टायर लिएको भनेको यहाँबाट हो होइन। मैले लिएको टायर लिएको पसल चाहिँ यही हो साथीहरू। ल this is the shop where I bought the tire. ल भाइ बोलाउ त।
के भएछ यसमा? के भएछ?
यो कसले बेच्यो हो टायर?
काटेको छ। मोटर बनाउनु।
यो अनि के हो यार, यो टायर कसले बेच्यो यो? यो एक महिना पनि भएको छैन यहाँदेखि लगेको।
योभन्दा अगाडि कति भयो यो टायर हालेको?
एक महिना पनि भएको छैन कि भाइकोबाट हालेको।
त्यहाँदेखि हावा हाल्नुभयो, हाल्नु भएन? हावा हाल्नुभयो, हाल्नु।
त्यहाँपछि हावा जान्छ क्या, अनि हावा अनि अघि भर्खर हालेको।
हावा पनि लिकेज हुँदैछ, हावा पनि लिकेज हुँदैछ।
लिकेज भएन, म एकदम हतारमा हुन्छु अनि पुरै हावा हुँदैन। अनि त्यहाँपछि मैले बिहान हावा हाल्न खोज्दाखेरि पुरै देखियो क्या काटिएको। एक महिना पनि भएको छैन भाइकोबाट लगेको, दुई तिन ठाउँ काटिएको छ।
टायर त ठिकै छ। ए चक्लेट लिक्विड पनि हाल्नुभयो, लिक्विड पनि हाल्नुभयो,
अनि यस्तो यार नयाँ लिक्विड हालेको छैन।
लिक्विड नै हाले।
अनि यार यो नयाँ भनेर लिएपछि अनि अब यस्तो काटिएको देखेपछि जहिले हावा गएपछि त अनि कसरी भयो त यार यो त।
त्यसमा दाजुले नि टायर साट्नु कि अर्को टायर आउँछ,
हजुर।
अर्को टायर तपाईँ पाउनुहुन्छ कि सँगसँगै लिक्विड पनि हाल्नु ल।
अनि अर्को टायर पनि फेरि यस्तै दुःख दिने होला नि त, यस्तै दुःख दिन्छ होला नि त।
हजुर, के भयो भन्दाखेरि नि सुरुमै गल्ती गरिएछ क्या।
किन?
के गल्ती गरेछ भन्दाखेरि यो स्पिड भएको जुन टायर छ यसमा लिक्विड हाल्नै पर्छ।
त्यो त मलाई थाहा हुने कि उसलाई थाहा हुने हो?
बेच्ने त ऊ हो नि त।
अब जस्तो एमआरएफको, सिएटको, एपोलो यिनीहरू टायर छ नि, लिक्विड नहाल्दा हुन्छ।
अँ अँ अँ
यो कुरो चाहिँ तपाईँ ध्यानमा राख्नु। स्पिड भएको जति पनि टायर छ हाल्ने बेलामा लिक्विड हाल्नु, बरु त्यसको पैसा भिन्दै लिनु, तर लिक्विड चाहिँ हाल्नु कि।
अँ अँ
किनभने कम्ती हावा कुदाको कुदा गर्नुहुन्छ, याद हुँदैन, अनि त्यो भएर त्यो तपाईँको क्रेक भएको, अरू केही होइन।
अँ अँ लु लु चेन्ज गरिदिउँ न त, मलाई अलिक हतार छ। लिक्विडको कति पर्छ?
350
लु हालिदिउँ न त, फेरि फेरि यस्तो हुँदैन होला नि त होइन?
लिक्विड हालिदिनु, टेन्सन छैन। त्यस्तो भयो भने मेरो पाराजुङ्गी चौकमा छ, मैले टायर दिने हो यहाँ, अब उहाँले पनि त्यति नलेज छैन, त्यहाँ आउनु भइहाल्छ टेन्सन।
ए ल ल, कुन हो पसल बालाजुङ्गे? ए ए ए ए ए ए ल त्यसो भए त भइहाल्छ होइन। फेरि भयो भने कुन अरे पसल कुन हो?
तपाईँ डाइरेक्ट त्यहाँ आउँदा पनि हुन्थ्यो क्या, केजिएन टायर रिपेयरिङ टेन्सन छैन।
अब मलाई के थाहा, मैले यहाँबाट लिएको, अब उसलाई भन्छु नि त म त।
यो दोकान र त्यो दोकान एउटै हो।
कुन हो त्यो दोकान?
यहाँबाट जाँदाखेरि पाराजुदेखि गौरीगञ्ज लाग्नुहुन्छ नि, गराजा र गौरीगञ्ज टर्निङ छ नि त्यसको यतापट्टि,
ऊ छ नि, ऊ पम्प, पेट्रोल पम्प छ नि।
त्यो पेट्रोल पम्प जानु पर्दैन, यो पनि होइन, गीता पनि होइन, सगरमाथा पनि होइन, गीता क्रस गर्नुहुन्छ नि, त्यो गराजातिर लाग्नुहुन्छ नि,
अँ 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 पाडाजुङ्गीबाट भित्र छिर्ने।
टर्निङमै छ क्या,
अँ ए ल,
ठ्याक्कै चौकैमा छ क्या त्यसको टर्निङ।
ए ए
यो कम्ती हावा कुदेर भएको, तर अब लिक्विड हालिदिनु पर्ने सुरुको।
त्यही त, अब त्यो त हामीलाई थाहा हुने होइन होइन, त्यो त अब हामी त चलाउने मान्छे हो।
अहिले दाजुलाई पनि याद भएन होला, अलिक रनिङ पनि बढी छ कि, यो कम्ती हावामै कुदेर भएको, टायरको फोल्ट छैन, समस्या केही छैन टायरको।
हजुर के भएर?
यो अलिकति कम्ती हावा कुदो होला, तपाईँलाई याद भएन, किनभने लिक्विड भएको भए त यो तपाईँको सबै टालिन्थ्यो, हावै लिकेज गरिदिने थियो होला।
अँ मैले ऊ भाइलाई सोधेको पनि क्या, लिक्विड हाल्नुपर्छ भने होइन, नयाँमा नपर्ने, अर्को को मान्छे पनि बाटो भएर आएर फेरि के भन्यो भने नयाँमा त लिक्विड हाल्ने नै होइन भन्यो क्या।
बढी नै कुद्यो कि बरु हालिदिनु।
अनि लु त्यसो हाल्ने होइन भने लु छोडिदेऊ भनेर।
दाजुलाई डाइरेक्ट त्यहाँ आउँदा पनि हुन्थ्यो। कतादेखि आउनुभएको अहिले? दमकबाट?
अँ म अहिले चाहिँ दमकबाट आएको। ल अब चेन्ज भएपछि ए ए ए ए ल ल त्यसो भए ल।
दुःख मात्रै भयो क्या अब।
फाइनली गाइज हामीलाई चाहिँ अब यहाँ भाइहरूले ल चेन्ज गरिदिन्छौँ टायर भनेर चाहिँ अब टायर यसरी चेन्ज गरिदिएँ। ठिकै छ, अब यो भएपछि खासै कम्प्लेन गर्ने कुरा आएन। फेरि त्यस्तो समस्या आयो भने छिट्टै चाहिँ यसो म विचार गरिदिन्छु भनेका छन् भाइहरूले। अब यो कमल गाउँपालिका 3 अघि मैले तपाईँहरूलाई भने, त्यहाँ चाहिँ अब टायरमा कम्प्लेन आएर आएको थिएँ। अनि भाइहरूले चाहिँ एकदम राम्रो तरिकाले ल यस्तो यस्तो रहेछ भनेर होइन, भाइको पसल चाहिँ पाडाजुङ्गीमा छ अरे, एकदम अनेस्ट तरिकाले बिहेभ भयो होइन, KGN tyre repairing.
बाई KGN tyre repairing.
अनि यहाँ चाहिँ केर्खा कार वास भन्ने, अनि भाइले पनि हेल्प गर्दै, भाइको पनि के अरे इन्स्टाग्राम च्यानल छ अरे, के हो तिम्रो च्यानल?
हजुर
अफिसियल देशीवाला।
ओके, अफिसियल जेसीवाला छ अरे। ल I'm happy होइन। फाइनली चाहिँ अब यो टायर मलाई रिप्लेस गरिदियो भाइहरूले। अनि मात्र मैले चाहिँ के को पैसा तिर्नु पऱ्यो, लिक्विडको चाहिँ 350 प्लस 100 रुपियाँ फिटिङ चार्ज, जम्मा 450 तिरेँ।
लिक्विड
अनि अब खासै कम्प्लेन आउँदैन होला नि होइन?
आउँदैन, आउँदैन। बेला बेला हावा चेक गराइराख्नु, महिनामा कम्तीमा एकचोटि नभए दुईचोटि।
ल I'm happy for that.
बिग्रिने भनेको त्यही लिक्विडले नै, ए हावाले नै हो कि नयाँ टायर भयो।
Okay ल guys, I'm happy. I'm now getting back to my work at Damak. Thank.